जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन यहाँले यति बेला हेर्दै हुनुहुन्छ र म हुँ यहाँहरूको होस्ट रेणु।
र म साक्षी लम्साल। वेल, हामी आउने गर्दछौँ हरेक साँझ 5 बजेदेखि यहाँहरूसँग रमाइलो रमाइलो कुराकानी गर्ने नै छौँ र त्यसका लागि यहाँलाई थाहा छ कि यहाँले हामीलाई कल गर्नुपर्नेछ र टेलिफोन नम्बर छ 014107006।
अलराइट, 014107006मा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ र आज चाहिँ वर्ल्ड नो टोब्याको डे हैन। सो आज चाहिँ हामी यसै विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ 014107006मा।
ओके, सो आज धुम्रपानको बारेमा कुराकानी गर्नेछौँ होइन हामी, किनभने आज चाहिँ धुम्रपान रहित दिवस पनि छ, जहाँ चाहिँ अब धुम्रपान गर्नु हुँदैन भनेर यसको चाहिँ अब यसले के के इम्प्याक्ट गर्छ हाम्रो चाहिँ हेल्थमा भनेर पनि आज चाहिँ अवेरनेस फैलाइरहेको छ। र 2018 मे 31मा चाहिँ वर्ल्ड नो टोब्याको डे भनेर हामी सेलिब्रेट गर्छौँ र हरेक मे 31मा नै सेलिब्रेट गर्ने गरेका छौँ। र मैले भने नि अवेरनेस क्रिएट गर्ने पनि काम गर्छ र त्यसको लागि चाहिँ आज हामी धुम्रपानको स्मोकिङको बारेमा कुराकानी गर्नेछौँ। कतिको स्मोकिङ गर्नुहुन्छ पक्कै पनि त्यो त अलि धेरै भन्नु न होला होइन, तर कुराकानी चाहिँ गर्न सक्छ कतिको इम्प्याक्ट गर्छ यहाँहरूको हेल्थमा होइन, कुन एक्सपिरियन्स छ यहाँहरूको ओपिनियन्स भ्युजहरू पनि राख्न सक्नुहुनेछ।
So yes.
र टेलिफोन नम्बर छ 014107006।
यस, साक्षीले अब भनिसक्यो आज यहाँले हामीसँग के के कुराहरू सेयर गर्न सक्नुहुन्छ भनेर। आज चाहिँ अब वर्ल्ड नो टोब्याको डे होइन, सो अल ओभर the वर्ल्डमा चाहिँ यो दिनलाई अलिकति विशेष गरेर मनाइने गरिन्छ कि अब हुन्छ नि नयाँ नयाँ कुराहरू इम्प्लिमेन्ट गर्ने आजको दिनमा होइन। सो अवेरनेसहरू पनि फैलाइरहेको हुन्छ र यहाँले पनि आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ। हुन्छ नि धुम्रपान एकदमै हानिकारक छ हाम्रो स्वास्थ्यको लागि, यहाँहरूलाई थाहा छँदैछ, तैपनि अब आफ्नो कुनै पनि त्यस्तो एक्सपिरियन्सहरू अब किन के कारणले हुन्छ नि कति धेरै कुराहरू हुन्छ होइन। सो त्यो कुराहरू चाहिँ यहाँले हामीसँग सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ 014107006मा। एन्ड यस, आज चाहिँ हामी वर्ल्ड नो टोब्याको डे यानि कि अब धुम्रपानकै विषयमा हामी कुराकानी गरिरहेको छौँ होइन। आज चाहिँ विश्व धुम्रपान दिवस परेको छ। सो यस, आज यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ 014107006मा र कुराहरू सेयर पनि गर्न सक्नुहुन्छ।
रहित दिवस। हजुर,
त्यसको लागि चाहिँ फटाफट डायल गरिहाल्नुहोस् हाम्रो नम्बर।
ओके। सो रेणु, भर्खर हामीले कोरेर तिम्रा चित्र भनेर सुन्यो होइन।
यस,
सो कोरेर तिम्रा चित्र भन्ने बित्तिकै मलाई स्केचिङको याद आयो होइन। तिम्रो कसैले हुन्छ नि तिम्रो स्केच बनाएको छ कि नै, स्केच गरेको छ कि छैन?
यस, बनाएको छ होइन। सो प्रिभियस डेमा अब when I was in school त्यति बेला चाहिँ मैले पाएको थिएँ।
ओके, तिम्रो फ्यान फलोवर्सले होला।
फ्यान फलोवर्स होइन, फ्रेन्ड्सहरू नै हो होइन।
ए ओके,
सो त्यति बेला चाहिँ फ्यान फलोवर्सहरू अलि हुने हुँदैन नि त, आफ्नै साथीहरूले चाहिँ बनाउने गर्थ्यो होइन। सो खुसी लाग्थ्यो कि बट आफू जस्तो नदेखि पनि हुन्छ नि, it's like similar similar चाहिँ लाग्ने।
ए ओके,
अनि कहिलेकाहीँ चाहिँ आफूलाई एकदम धेरै बिगारिदिएको हो कि जस्तो पनि फिल हुने।
ए ओके।
तिम्रो त्यस्तो छ?
मेरो अहिलेसम्म कसैले पनि मेरो स्केच चाहिँ बनाएको छैन होइन।
सो कहिले बनाउने सोचिराख्नु भएको छ होला।
I always होइन, I always wanted
एकजना कलर्सले भनेको याद छ मलाई, कलरले भन्नुभएको थियो sketch बनाउँछु भनेर, मैले स्टिल I remember होइन।
colour, तर हराउनु भयो कि उहाँ ठ्याक्कै बिलाउनु भएन, स्केच बनाउँछु भन्नुभयो।
ये
तर मलाई चाहिँ कसैले मेरो स्केच बनाइदियोस् भन्ने चाहिँ एकदमै इच्छा, पहिलेदेखि नै इच्छा होइन।
मैले बनाइदिँदा हुन्छ।
अब तिमीले त अब गोलो अनि आँखा नाक मुख मात्रै बनाउनु भयो त अब त्यो म पनि बनाउन सक्छु,
म पनि एकदमै राम्रो आर्ट गर्छु नि,
थाहा पाइसकेँ मैले।
साँच्ची हो। मैले complement पनि पाएको थिएँ होइन।
Okay okay,
राम्रो मान्छेलाई पनि मैले एकदम धेरै बिगारेको थिएँ होइन।
so let's challenge रेणुलाई होइन। भोलि चाहिँ उसले मेरो स्केच बनाएर आउँछ नि, म यहाँलाई देखाउँछु होइन कतिसम्मको ट्यालेन्ट रहेछ हेर्नु पर्ला है।
ओके, डेफिनेटली। तर तिमीलाई एउटा मेरो सेक्रेट थाहा छैन रहेछ होइन।
अल राइट,
सो मैले तिमीलाई सायद भनेको पनि छैन, सो तिमीलाई थाहा नपाएको होला। मैले चाहिँ ओ my God, मैले चाहिँ तिमीलाई यो सेक्रेट पछि नै रिभिल गर्छु होइन। अहिले चाहिँ हामी हाम्रो फर्स्ट कलरलाई नै स्वागत गर्छौँ।
ओके,
नमस्कार।
नमस्कार,
नमस्ते।
सदीक्षाजी बोल्नु भएको?
हजुर।
ओके, आज पनि फर्स्ट कलर नै हुनुभयो सदीक्षाजी।
ओके
हजुर?
आज पनि यहाँ हाम्रो हाई फाइभको फर्स्ट कलर हुनुभयो।
हजुर।
ओके,
ओके, सो हिजोदेखि आज कस्तो हुनुहुन्छ त?
ठिकै छु।
सन्चै हुनुहुन्छ?
हजुर।
ओके, स्कुल त गइराख्नु भएको छ होला पक्कै पनि।
हजुर।
ओके,
सो के गर्दै हुनुहुन्छ सदीक्षाजी?
हाई फाइभ हेर्दै।
डेफिनेटली है, 5 to 6 PM त यहाँको रुटिन भइसक्यो, हाई फाइभ त कम्पलसरी हेर्नै पर्छ।
ओके, सो
हजुर।
ओके,
हामीलाई एकदमै खुसी लाग्छ यहाँले जसरी हाई फाइभलाई माया गर्नुहुन्छ होइन।
हजुर।
सो यहाँले नै हामीलाई माया गर्नु भएन भने चाहिँ हामी के गर्ने होइन सदीक्षाजी?
हजुर।
सो पोखरातिरको अरू के छ हालखबर नयाँ?
घाम लागिराखेको छ।
ओहो, आज चाहिँ घाम लागिरहेछ,
ओके,
हजुर।
तर काठमाडौँमा चाहिँ हल्का चिसो चिसो नै छ है साक्षी?
क्लाउडी छ
हजुर।
यस,
बिहानदेखि र फोरकास्टमा चाहिँ पानी पर्छ पनि भनेको थियो, तर लक्किली ड्रिजलिङ मात्रै भयो, थोरै थोरै मात्रै पानी पर्यो।
हजुर।
ओके, सो पोखरामा चाहिँ घाम लागिरहेछ।
हजुर।
ओके, सो सदीक्षाजी, यसो टपिकतिर जाउँ है त।
हजुर। हस्।
ओके, सो यहाँलाई थाहा छ होला प्रोभाब्ली आज चाहिँ वर्ल्ड नो टोब्याको डे भनेर।
हजुर।
ओके, सो अब है स्मोक गर्नुहुन्छ भनेर त्यस्तो सोध्नु पनि अलि अप्ठ्यारो हुन्छ। सो यहाँलाई चाहिँ स्मोकिङको बारेमा कतिको थाहा छ?
हजुर। के भने स्मोकिङले चाहिँ अब हाम्रो बडी पार्ट्सलाई नै ड्यामेज गर्ने हो। अब त्यो
ओके,
अह
गर्न हुने चिज चाहिँ होइन, त्यही पनि मान्छेहरूले स्ट्रेस रिलिफको लागि भनेर खान्छन्, तर मलाई त्यो स्मोकिङ गर्ने कुरा मलाई मन पर्दैन।
मन पर्दैन। सो
सो सदीक्षाजी, अब कतिपय हामी पब्लिक ठाउँमा गइरहेको हुन्छौँ, त्यहाँ चाहिँ एकदमै स्मोक गरिराख्नु भएको हुन्छ कतिले होइन।
हजुर।
सो डेफिनेटली हामीलाई मन पर्दैन, त्यो बेला चाहिँ यहाँको दिमागमा के के कुराले हिट गरिरहेको हुन्छ?
हजुर। अब मैले के भने अब उसले अब आफ्नै शरीरलाई हार्म गरिरहेको हुन्छ नि त।
अह
अब त्यसैले चाहिँ अब उसले नखाओस् भन्ने चाहिँ मेरो दिमागमा कुरा खेलिराखेको हुन्छ।
ओके, सो अब स्मोक गर्ने मान्छेलाई त अफकोर्स थाहा भइहाल्छ नि, इन्डिभिजुअली जसलाई पनि थाहा हुन्छ होइन। तर अब हुन्छ नि स्लो पोइजन हो नि त एउटा स्मोक भनेको होइन, स्मोकिङ गर्नु भनेको स्लो पोइजन हो।
हजुर।
सो सबैलाई थाहा हुन्छ, अझै त्यो बट्टामा त डाइरेक्ट लेखेको नै हुन्छ होइन, smoking is
हजुर।
injurious to health भनेर लेखिरहेको
हजुर।
of course
हुन्छ।
हजुर।
नखानुहोस् भनेर पुरा पिक्चर सहित दिइरहेको हुन्छ।
अह
अनि त्यही पनि अब त्यही हो, अवेर गर्न पनि सकिँदैन होइन।
हजुर। हजुर।
हजुर,
ओके सदीक्षाजी, हुन्छ नि,
हजुर।
यहाँहरूको त्यो हुन्छ नि सर्कलहरूमा कोही स्मोक गर्ने साथी हुनुहुन्छ?
हुनुहुन्न।
हुनुहुन्न? अहिले त हुन्छ नि
thank God हुनुहुन्न होइन, न त अहिले त युथहरू हुन्छ नि एकदमै धेरै नै यसमा इन्भल्भ।
मेल भन्दा पनि फिमेलको पोर्सन चाहिँ धेरै छ क्या स्मोकिङमा
यस
हजुर।
है।
ओके सदीक्षाजी, thank you so much for sharing us हुन्छ नि यहाँको कुराहरू होइन।
हजुर।
फेरि फेरि पनि कल गर्नु होला है त।
हस्।
Okay, bye bye.
Bye bye.
Bye bye.
Alright सदीक्षाजी as usual हुन्छ नि हामीलाई एकदम धेरै माया गर्नुहुन्छ। हिजो पनि हामीलाई फर्स्ट कलर बन्नुभएको थियो हाम्रो सोको, एन्ड यस टुडे पनि।
Colour, okay.
सो अब मैले चाहिँ आज पोखरा भनेपछि घुम्न जाने कुरा गर्न, सो तिमीलाई अलिकति प्रब्लम भयो होला होइन।
I mean पोखराको नाम लिने बित्तिकै उसलाई चाहिँ घुम्नै जाने पर्छ क्या।
सो होइन, it just अब राम्रो ठाउँ छ होइन, डेफिनेटली।
It's just डेफिनेटली नेपालको सबै ठाउँ एकदमै राम्रो छ, हामीले एक्सप्लोर गर्न नसकेर मात्रै हो।
सो यस
तर अहिलेको लाइक पछिल्लो समयमा चाहिँ हुन्छ नि म्युजिक भिडियोतर्फबाट नि हामीले एकदमै धेरै कुरा सिक्न पाइरहेको छौँ, एक्सप्लोर भइरहेछ होइन नेपालको डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसहरू।
मुस्ताङ तिमीलाई चाहिँ अह
अल राइट, यतिखेर यहाँ हेर्दै हुनुहुन्छ high five only on Janata television र आज हामी स्मोकिङको बारेमा कुराकानी गर्दैछौँ होइन। सो कतिको स्मोक गर्नुहुन्छ यहाँ, राम्रो हो कि होइन? त्यो त अफकोर्स नराम्रो हो, त्यही पनि आफ्नो ओपिनियन्समा के भन्नुहुन्छ होइन, टेस्ट गर्ने हो, लाइक अब दुई दिनको जिन्दगी खाएर के भयो त भन्ने पनि कतिजना हुनुहुन्छ होइन।
कति यस्तो सोच हुन्छ कतिको दुई दिनको जिन्दगी मरिलानु के छ र भन्ने टाइपको कन्सेप्ट पनि हुन्छ होइन। तर कतिपय कुराहरू कस्तो हुन्छ भने हामीलाई त्यो कुरा थाहा हुन्छ होइन। सो यो एकदमै हाम्रो लागि गलत हो भन्ने थाहा हुँदा हुँदै पनि हामीले त्यो काम गरिरहेको हुन्छ कि लाइक अब इभन डक्टरहरू पनि अब यो अरूलाई उपचार गर्ने हुन्छ नि, तपाईँले यस्तो खान हुँदैन भनेर सिकाउनुहुन्छ, तर उहाँहरू आफै पनि यो कुरामा इन्भल्भ भइराख्नु भएको हुन्छ होइन। सो अब यसलाई के भनौँ, अब सेल्फ इन्ट्रेस्टको कुरा भनौँ अथवा केही भनौँ, सो सबैलाई थाहा छ एकदम इन्जुरियस टु हेल्थ हो भनेर, त्यही पनि हामी यो लतलाई चाहिँ छाड्न सकिरहेको हुँदैनौँ। सो यहाँले पनि आफ्नो भ्युजहरू राख्न सक्नुहुन्छ, आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ। सो साक्षी, तिमी पनि आफ्नो कुराहरू सेयर गर्न सक्छौ।
हस् हस् विजय रेणु है, धन्यवाद मलाई मौका दिनुभएकोमा, म एकदम आभार छु यहाँप्रति।
हस्, okay. Thank you so much dear Sakshi.
okay, त्यही हो, अब स्मोकिङको भन्ने बित्तिकै त्यही हुन्छ। अहिले त झन् पहिलाभन्दा मैले थाहा पाएको चाहिँ प्राइस इन्क्रिज पनि भएको छ, त्यही पनि खान छोड्दैन अरे मान्छेहरूले होइन। ठिकै छ, आफ्नो इन्ट्रेस्टको कुरा हो, तर अब स्लो पोइजन भन्ने नि थाहा हुँदा हुँदा पनि कन्ज्युम गर्नु भनेको त अब आफूमै मूर्खता नै हो।
Exactly.
अब अरूभन्दा पनि अहिले चाहिँ एकदमै ट्रेन्ड चलेको छ क्या, जस्तो उसले खायो, मेरो साथी, मेरो एउटा सर्कलको एउटा साथीले खायो भनेपछि म पनि के कम, उसले सोको लागि खायो भने पनि म पनि खान्छु होइन। अब त्यो चुरोट समात्न नआउने नै कतिजना हुन्छ, त्यही पनि लाइक हुन्छ नि एक्सनको लागि एउटा सोई नेचरको लागि भए पनि उनीहरू चाहिँ स्मोक गरिरहेको हुन्छ क्या। अनि मलाई चाहिँ अचम्म लाग्छ कि बरु राम्रो कुरा देखाउनु नि होइन, तर अब यस्तो नराम्रो कुराहरू फलो गरेर पछि त केही नै पाउँदैन, आफूलाई नै हानि गरिरहेको हुन्छ नि त।
अहिले चाहिँ यो यस सो फेसन जस्तो नै भइसक्यो कि होइन। सो फलो गरिरहेको हुन्छ, एकले अर्कालाई कपी गरिरहेको हुन्छ।
ट्रेन्ड त्यही त।
सो अहिले त सानो सानो बच्चाहरूले पनि मैले स्मोक गरिरहेको देख्दा चाहिँ होइन यस्तो नराम्रो फिल हुन्छ, because उनीहरूलाई अवेरनेस नभएर हो कि अथवा फ्यामिली इन्भाइरोमेन्टको कारणले गर्दा हो कि केले हो थाहा भएन होइन। बट त्यो हेर्दा चाहिँ, त्यो देख्दा चाहिँ एकदमै नराम्रो लाग्छ कि, तर यो अवेरनेस चाहिँ अलिकति फैलाउनु पर्छ जस्तो नै लाग्छ, because अलिकति होइन धेरै नै फैलाउनुपर्छ।
अँ, त्यही त होइन। झन् मलाई चाहिँ सबभन्दा फनी लाग्ने चाहिँ स्ट्रिट चाइल्डहरू हुन्छ नि, अलिकति लाइक 10-11 इयर्सहरूको बच्चाहरू, केटाहरू स्पेसली, उनीहरू चाहिँ पैसा दिदी अलिकति पैसा दिनु न भन्छ होइन।
अह
अनि त्यसपछि लाइक अब उनीहरूलाई मैले एकचोटि चाहिँ के भएको थियो भने नि, पैसा दिनु भनेर माग्न आयो होइन।
अह उहुँ,
अनि माग्न आएपछि चाहिँ मलाई थाहा हुन्छ कि अब हामीलाई त थाहा हुन्छ नि त अब एक्सपिरियन्स भइरहेपछि।
अह
अनि मैले चाहिँ उसले खानेकुरा नै किनिदिँदाखेरि चाहिँ उसले एक्सेप्ट नगरेको, किनभने चाहिँ उसले पैसा लिएर चाहिँ लाइक अब चुरोट किन्नु रहेछ कि उसलाई।
उहुँ,
अनि त्यो भनेको त नराम्रो हो नि त।
उहुँ, एक्ज्याक्टली।
त्यही भएर मैले बरु खानेकुरा किनेर एकजना बच्चालाई चाहिँ हातमै दिएको छु कि। सो हामीले चाहिँ अब हुन्छ नि, ए स्ट्रिट चाइल्ड अब देखाउनुको लागि भन्यो भने पैसा दिइरहेको हुन्छ नि, तर त्यो चाहिँ गलत हो कि।
उहुँ,
बरु होइन भने नि अब राम्रो त होइन होइन, अब बेग गरेको, अब बेगिङ भनेको त राम्रो अफकोर्स छँदै होइन, तर अब यस्तो बच्चाहरूलाई चाहिँ त्यस्तो पैसा चाहिँ कसैले पनि नदिनु जस्तो लाग्छ।
एक्ज्याक्टली।
यदि उसलाई चाहिँ अब तपाईँहरूलाई एकदमै आत्मैबाट एकदमै गाह्रो भयो होइन, एकदमै तपाईँको हार्ट एकदम डेलिकेट छ अनि सहनै सक्नु भएन भने बरु खानेकुरा किनेर दिनु, लगाउने कुराहरू चाहिँ किनेर दिनु होइन।
उहुँ,
तर पैसा उनीहरूलाई दिएपछि चाहिँ उनीहरूले मिसयुटिलाइज गर्छ अनि अब ड्रिङ्कहरू यस्तो यस्तो गर्नु थाल्छ कि।
उहुँ। सो यस्तो हुन्छ, हेल्प गर्ने पनि डिफ्रेन्ट वेज हुन्छ, डिफ्रेन्ट तरिकाहरू हुन्छ होइन। सो कसरी गर्नु हेल्प गर्नुहुन्छ त्यसमा फरक पर्छ।
अह,
अब पैसाले चाहिँ अब बिगार्ने काम गरिरहेको छ भने अफकोर्स त्यसमा यहाँले कन्ट्रोल गर्नै पर्ने हुन्छ होइन।
हामीले देखिरहेको हुन्छ आफ्नै आँखाले।
सो यसै क्रममा कोही हामीसँग आइसक्नु भएको छ कुराकानी गर्न, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार।
हजुर नमस्ते।
ओके चक्रजी,
ओके चक्रेजी, आफ्टर अ लङ टाइम है।
हजुर।
not so long time but
होइन,
मलाई चाहिँ धेरै दिनपछि जस्तो लाग्यो,
1 विक मात्र होला।
1 विक मात्र भनेपछि।
okay. Oh my god, so चक्रजी हामीलाई 1 विकको त्यो ग्याप पनि कति लामो लाग्नु थालेको त।
किन यस्तो भयो त?
ओके, किन यस्तो जादु फैलाउनु भएको त हामीमाथि?
सो चक्रजीको चक्र हुन्छ नि,
खै थाहा भएन। घुमायो होइन?
घुमे घुमै छ हामीमाथि।
घुमाघुमी भयो होला।
ओके चक्रजी, सन्चै हुनुहुन्छ?
होइन, त्यस्तो होइन। हजुर आरामै छु। अनि हजुरहरूलाई?
हामी पनि आरामै छौँ।
हामी पनि एकदम।
केमा व्यस्त हुनुहुन्थ्यो?
खासै व्यस्त त म थिएन, त्यतिकै हो।
अह
ओके, कतिको वर्क प्रेसर छ यहाँलाई अफिसमा?
हजुर।
कतिको वर्क प्रेसर छ यहाँलाई अफिसमा?
मेरो प्रेसर भन्ने छैन, without pressure.
Okay, wow,
oh my, एकदमै राम्रो रहेछ नि त, प्रेसर बिना नै एकदम काम मजाले गरिराख्नु भएको छ होइन?
फ्रिडम हो
इन्भाइरोमेन्ट
हजुर।
अह
फ्रेन्डली है।
सधैँभरि कुनै बेला मात्र हुन्छ प्रेसर, तर सधैँभरि प्रेसर हुँदैन।
अह सो
ओके, सो म एउटा क्वेसन सोध्छु ल यहाँ, एउटा अब इम्प्लोइको अनुसार होइन, अब त्यो
उहुँ,
हजुर।
प्रेसर नदिनुको लागि होइन कसरी मोटिभेट गर्ने जस्तो लाग्छ यहाँलाई? एउटा इम्प्लोइ मोटिभेसन भनौँ न।
प्रेसर नलिनको लागि
अह
हजुर, इम्प्लोइ मोटिभेसन।
भनेको अब जस्तो भनेर कामको आफ्नो जिम्मेवारी हुन्छ नि,
हजुर।
उहुँ,
त्यसलाई चाहिँ राम्रोसँग पुरा गर्नु पर्यो होइन।
उहुँ,
त्यसलाई चाहिँ अब राम्रोसँग पुरा गरिसकेपछि आएको त्यो अब जति जति पनि प्रेसरहरू आउँदाखेरि चाहिँ यस्तो कारणले चाहिँ यो भएको हो भनेर चाहिँ आफूले चाहिँ रिजन दिन सक्नु पर्यो होइन।
उहुँ।
हजुर,
त्यो भएपछि अब प्रेसर त कम नै हुन्छ, तर जिम्मेवारी चाहिँ पुरा गर्नु पर्यो।
पुरा गर्नुपर्छ।
अब गर्दा गर्दै पनि कहिलेकाहीँ भएन भने त्यसको रिजन दिन सक्नु पर्यो।
ओके
सो चक्रजी, काम गर्ने क्रममा कहिलेकाहीँ चाहिँ हुन्छ नि डिमोटिभेट टाइपको फिल भइरहेको हुन्छ आफूलाई होइन?
हजुर। हजुर।
त्यो बेलामा चाहिँ अब यहाँले आफ्नो त्यो एङ्गरलाई कसरी कन्ट्रोल गर्नुहुन्छ?
त्यस्तो बेलामा अब पछाडि भएपछि त्यस्तै हो, कामको बेलामा प्रेसर हुन्छ, अब माइन्ड नगर्नु यस्तै हो होइन।
अह उहुँ,
अब जिम्मेवारी त पुरा गर्नु परिहाल्छ भन्ने कुराहरू हुन्छ, त्यही हो। पछाडि खासै त्यस्तो प्रेसर दिएर चाहिँ काम गरिनँ, जे होस्
ओके,
ओके।
रमाइलो तरिकाले बिताउनुपर्छ भन्ने हो।
अह
हजुर, धेरै प्रेसर भए पनि हाम्रो अब हुन्छ नि माइन्डहरू वर्क गर्न सक्दैन राइट टाइम राइट प्लेसमा होइन। सो त्यो बडी प्रेसरमा काम गर्न पनि कोही पनि सक्दैन, इनफ्याक्ट ह्युमन बिङ त हो नि हामी होइन।
हजुर। होइन, त्यस्तो हुन्छ नि त, जस्तै काम गराउँदाखेरि अब त्यस्तो दियो भने त पक्कै पनि झन् काम गर्दा गर्दै ढिला गरिदिन्छ नि त।
ढिला,
उहुँ,
त्यसलाई चाहिँ अलिकति हौसला बढाउने होइन, मोटिभेट गऱ्यो भने चाहिँ अनि पक्कै पनि बरु त्यो सकि नसकी भने छिटो सक्ने कुराहरू हुन्छ होइन।
एक्ज्याक्टली। अह, okay
हजुर।
अनि त्यो त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ।
okay
okay, so चक्रजी, हामीलाई फर्स्टदेखि नै हेरिराख्नु भएको थियो यहाँले?
हेरेको थिएँ।
okay.
Okay, so यहाँलाई आजको टपिक पक्कै पनि थाहा छ होला होइन?
हजुर।
आज चाहिँ अब विश्व धुम्रपान दिवसको त्यो कुराकानी, हामी धुम्रपानकै कुराकानी गरिरहेको छौँ होइन? सो अब डिरेक्टली सोधिहालौँ, यहाँले धुम्रपान गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर। नै गर्दिनँ।
So have you ever tried?
गर्नुहुन्न, एकदमै राम्रो।
कहिले ट्राई त गर्नुभएको छ होला?
ट्राई चाहिँ होइन, त्यो त मेरोमा फेरि कस्तो हो भने होइन, हरेक कुराहरूको चाहिँ त्यो एक्सपेरिमेन्ट चाहिँ गर्नुपर्छ कि।
उहुँ,
पर्छ। हजुर
हजुर।
त्यस्तै हो। अब त्यसको अब लिएको छैन भन्ने चाहिँ हुँदैन होइन।
हजुर।
उहुँ,
कतिपयलाई रमाइलोको लागि भए पनि पहिला कस्तो हुँदो रहेछ भनेर पनि चाहिँ ट्राई चाहिँ गरेको छ होइन।
ओके
हजुर।
अनि तर त्यसलाई कन्टिन्यू चाहिँ गरिएको छैन, त्यही नै हो।
ओके, सो यहाँले ट्राई गर्नुभयो तर त्यसलाई चाहिँ आफ्नो ह्याबिट बनाउनु भएन होइन?
ओके,
सो यहाँको फ्रेन्ड सर्कलहरूमा त
हजुर। र फेरि फेरि चाहिँ कहिलेकाहीँ गरौँ यसलाई लिउँ भनेर पनि अगाडि बढिएको छैन। एकचोटि लिएको थिएँ, त्यति नै हो, त्यसमै इन्ड भयो।
हजुर। ओके। सो यहाँको फ्रेन्ड सर्कलहरूमा त त्यस्तो धुम्रपान गर्ने साथीहरू हुनुहुन्न नि?
नै हुनुहुन्न मेरोमा, भए पनि खोइ अब देखिँदैन सायद अगाडि।
ओके, अलि भन्नु मिल्दैन भन्नु न।
होइन होइन, अब कस्तो हुन्छ नि, अब बाहिरी रूपमा होला होइन, अब भित्री रूपमा चाहिँ अब अफिसियल रूपमा चाहिँ देखिँदैन सायद, अब बाहिर बाहिर त भइहाल्छ होला पक्कै हो।
हजुर। ओके, र भन्छ नि लाइक अब स्मोक गऱ्यो भने चाहिँ आफ्नो त्यो टेन्सनहरू एकदमै कम रिड्युस हुन्छ भनेर भन्छन् नि, त्यो कुरा कति करेक्ट जस्तो लाग्छ यहाँलाई?
त्यो त मलाई थाहा छैन, त्यो चाहिँ होइन, त्यो गफै मात्र होला जस्तो लाग्छ। त्यसको साटोमा त खाना खाए पनि त कम हुन्छ होला नि त,
हजुर,
खाना खाइदिँदा पनि खाने त उही त हो नि होइन र?
त्यही त। हजुर।
त्यसको ठाउँमा खाना खायो भने त पक्कै पनि त प्रेसरै कम हुने हो भने त त्यो पनि हुनुपर्ने हो, तर त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई होइन, त्यो एउटा नसा जस्तै हो।
मैले चाहिँ कतिको सुनेछु कि टेन्सन भयो खाएँ काइन्डको, सो मलाई चाहिँ एकदमै थाहा पाउनु मन लाग्यो कि यो कुरा।
होइन, सबैलाई एकचोटि ट्राई गरेर हेर्नुहोस् न त।
ओके, होइन इन्ट्रेस्ट भएको भए मैले पनि यहाँले जस्तो होइन कुनै कुरा अब एक्सपेरिमेन्ट गर्नुपर्छ भनेर भन्नुभयो, तर त्यो कुरामा पनि एक्सपेरिमेन्ट गर्नुपर्ने कुरामा पनि इन्ट्रेस्ट हुनुपर्छ नि त फेरि।
आफूलाई एकदम अह
अब इन्ट्रेस्ट चाहिँ छैन अनि एक्सपेरिमेन्ट गर्नु नै मन लाग्दैन।
यो त अब धुम्रपान
होइन, यस्तो हो नि त, त्यसलाई सधैँभरि इन्ट्रेस्ट लिने होइन नि त, एकचोटि इन्ट्रेस्ट लियो भने त भइहाल्यो नि, कुनै ठुलो समय नै भएन नि, 5 मिनटको लागि 5 मिनट चाहिँ।
हजुर, माइट बी मेरो इन्ट्रेस्ट अरूमा नै छ होला होइन।
हजुर,
मलाई चाहिँ स्मोक चाहिँ साँच्ची भन्नुपर्दा है कहिले नेभर, कहिले पनि त्यो ओके साथीहरूले कसैले अब मेरो सर्कलमा कसैले गरिरहेछ भने पनि म एकचोटि ट्राई गर्छु भने पनि मलाई त्यो कहिले भित्री मनबाट कहिले नै भएन।
अब साक्षीको इन्ट्रेस्ट भयो भने चाहिँ अब उसले चाहिँ त्यो कुरा फाइन्ड आउट गर्नेछ होइन।
ए हजुर
सो साँच्चीकै टेन्सन रिलिफ हुन्छ कि हुँदैन भनेर।
साइन्टिस्ट, ओके होइन, अब कुनै दिन साइन्टिस्ट नै बन्छु जस्तो लागिसक्यो।
हजुर,
Okay Chakraji, it was good talking to you है।
Yes. So thank you so much for calling us, Chakraji.
हस्
Bye bye.
हस्, thank you, bye bye.
Bye bye.
Okay.
Chakraji हुनुहुन्थ्यो, हामीलाई कल गर्दै गर्नुहुन्छ है, र एकदमै राम्रो राम्रो कुराहरू पनि सेयर गर्नुहुन्छ, मोटिभेट हुने कुराहरू पनि सेयर गर्नुहुन्छ होइन।
उहाँको थट्सहरू एकदमै डिफ्रेन्ट हुन्छ होइन, एकदमै राम्रो लाग्छ, एकदमै हुन्छ अनि कसैले न कसैलाई केही न केही मेसेज दिइराख्नु भएको हुन्छ। सो हामीले पनि केही न केही कुराहरू सिकिरहेको हुन्छौँ।
राइट,
सो
ओके, सो यहाँहरूले पनि हामीलाई कल गर्न सक्नुहुनेछ र आज हामी स्मोकिङको बारेमा कुराकानी गर्दैछौँ। स्मोक गर्नु राम्रो हो कि नराम्रो हो, कतिको स्मोक गर्नुहुन्छ होइन, टेस्ट गरेर चाहिँ ह्याबिट बनाउनु भएको छ कि अब एकदमै धेरै स्मोक गरेर चाहिँ त्यसलाई आफ्नो बानी छुटाउनु भएको पनि कति पनि छ होइन। सो त्यसको बारेमा सेयर पनि गर्न सक्नुहुनेछ 014107006 मा।
अलराइट, फोन दिँदा दिँदै कोही फेरि पनि आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ।
नमस्कार
नमस्कार।
नमस्कार।
ओके चम्पाजी।
चम्पाजी।
हजुर
सो चम्पाजी आजभोलि हामीलाई झुक्काउनै छोड्नु भयो नि त।
हजुर।
के छ चम्पाजी, कस्तो छ यहाँको स्वास्थ्य?
हजुर,
आधी सन्चो आधी बिसन्चो।
हिजो अलिअलि ठिक हुनु।
धर्म पराल बारीमा सन्चो, के छ खबर, सन्चो कि बिसन्चो?
हजुर। अह सो चम्पाजीले औषधि पनि लिइराख्नु भएको छ होइन?
हजुर, ओके,
सो डेफिनेटली एकदमै चाँडै नै यहाँ निको हुनुहुनेछ है चम्पाजी, हाम्रो विशेष।
हजुर हजुर हजुर, म त्यही भएर नि अनि फोन गरिरहेँ।
हो नि है, अब त्यो आफू बिसन्चो छु भनेर लिइराख्यो भने झनै गाह्रो हुन्छ कि चम्पाजी।
अब दिन काट्नै गाह्रो भएछ अनि
हजुर।
ओ त्यही भएर त हामी आएको छौँ नि।
कालै कालो गरेर फोन गर्यो।
हजुर, ओके, किनभने यसरी
अब पैसा सकिन्छ ल ल्याइदियो भन्यो, ल्याइदिन्छन्, हालिहाल्छन्।
ओके चम्पाजी, अनि अब खाना यहाँ बिरामी भएपछि खानाहरू बार्ने चलन छ कि छैन?
बार्दिनँ म त, त्यही नबारेर त दुःख पाइयो नि।
चिल्लो पिरो त्यो सबै खानुहुन्छ?
मलाई त अचार नभई खाना भुजा रुच्दैन,
ओहो नि, हजुर
बर्बाद भयो नि त चम्पाजी।
अचार त खानै पर्छ मलाई।
हजुर, होइन अचार पनि अब हुन्छ नि धेरै पिरो धेरै चिल्लोहरू नराखेर खाँदा त केही पनि हुँदैन होइन।
होइन, त्यो उनीहरूले मिलाएर दिन्छन् दिन त।
हजुर, अब एकदमै हुन्छ नि, मलाई चाहिँ साँच्ची भन्नुपर्दा चम्पा चाहिँ त्यो ज्वरोहरू यस्तो आएको बेला चाहिँ त्यो जाउलोहरू खुवाउँछ नि, म मेरो घरमा पनि त्यस्तो छैन, बार्ने चाहिँ त्यस्तो बार्ने चलन चाहिँ छैन।
हजुर, मलाई त मन पर्दैन जाउलो भनेपछि झन्।
त्यो झन् बिरामी हुन्छ नि, त्यो झन् बिरामीले खाने खाना भन्ने बित्तिकै झनै मेरो त ज्यानै जान्छ।
अनि चम्पाजी, तर कति पनि बारेन भने त फेरि हेल्थमा इम्प्रुभमेन्ट हुन्छ नि, सुधार आउँदैन नि त।
हजुर, होइन, मलाई त जाउलो त बन्नै पर्दैन।
भन्नाले नबार्ने भन्नाले बाहिरको नखाने हो नि त खासमा, अब घरमै
सो त्यो
बाहिर त अब कहाँ म कहाँ जान्छु र, बाहिर त जाँदै जान्न नि।
बनाएको मिठो त्यही त।
घरमै बनाउनुहुन्छ तर त्यस्तो अचारहरू सकेसम्म।
घरमै बरु त्यस्ता थोरै चिल्लो हालेर काँचो पानीमा हल्ला बनाएर, के अरे तातो पानीमा मात्रै हल्ला बनाएर त्यसरी खाने हो बरु।
हजुर हजुर, नभए बल्झिन सक्छ नि त है।
भुजा खानु मन नलागे त्यसरी खाने।
सो चम्पाजी,
ओके,
अनि हजुर।
सो यहाँले हामीलाई अघिदेखि हेर्नु भएको छ भने टपिकतिर नै लागौँ है।
हजुर हजुर, हस् हस् हस्।
सो आज थाहा पाउनु भयो नि के हो भनेर।
थाहा छ थाहा छ।
सो यहाँको विचार के छ यसमा?
अब मेरो विचार चाहिँ नि अब बच्चाहरूलाई यसरी पैसा दियो भनेदेखि उनीहरूले बाहिरको नराम्रो खाइदिन्छन् होइन।
हजुर
अब बच्चाहरूलाई स्कुलै पठाउँदा पनि घरको टिफिन पठाउँदा राम्रो हुन्छ।
हजुर।
हजुर।
अनि उनीहरूले पैसा पायो भनेदेखि उनीहरूलाई जे मन लाग्यो त्यस्तै हो, त्यही म जस्तै अमिलो चाउचाउ त्यस्तो किनेर खाइदिन्छन्।
सो चम्पाजी
चम्पाजी, आज चाहिँ हामी धुम्रपानको बारेमा कुराकानी गर्दैछौँ।
आज चाहिँ
हजुर,
धुम्रपान।
धुम्रपान, आज धुम्रपान दिवस हो नि त।
हजुर,
हजुर हजुर। सो यहाँको घरमा धुम्रपान कसैले गर्नुहुन्छ कि गर्नुहुन्न?
धुम्रपान कसै कसैले गर्नुहुन्छ अलि भन्न मिलेन।
हजुर गर्नुहुन्छ। अनि नगर्नु भनेर भन्नुहुन्न?
आफूले त गर्नुहुन्न नि चम्पाजी, आफूले त गर्नुहुन्न नि होइन?
आज धुम्रपान दिवस त्यो मलाई थाहा छ है।
हजुर।
अनि मैले त्यही भएर अरू अरू कुरा लगाएँ।
सो
धुम्रपान दिवस आज अब मनाइरहेको बेला
ओके चम्पाजी,
अह
अब भन्न मिलेन, धुम्रपान अरू कसैले नि गर्नुहुन्न।
त्यसो चम्पाजी यहाँले गर्नुहुन्न नि है धुम्रपान?
हजुर, मैले यो फोन गर्नु लागेको बेला गर्दिनँ।
ए भनेपछि चम्पाजी यस्तो गर्नु भएन नि त।
मलाई थाहा भइसकेको थियो होइन?
खाना लाग्यो सबैजना। अहिले बिरामी भएको बेला गरेको छैन।
चम्पाजी
त्यही भएर त खोकी लाग्दो रहेछ नि चम्पाजीलाई।
टिभी टुडेमा नि, टिभी टुडेमा नि उहाँले अब सधैँ दिनदिनै जस्तो मलाई भन्नुहुन्छ होइन।
हजुर।
हजुर
अह
अहिले बिरामी भएपछि बिरामी भएको नि राम्रै हो, एउटा कुरा त छोड्नु भयो भन्नुहुन्छ है।
हजुर
कर्म र के अरे नामलाई बिर्सेँ मैले।
सो चम्पाजी जे होस् होइन, यो अब धुम्रपान चाहिँ आजदेखि नै छोड्नुहोस् होइन, आजको दिनदेखि नै।
हजुर हजुर हजुर,
किन भनेपछि आफूलाई स्वस्थ राख्नुपर्छ पहिला, अनि त्यस पछाडि मात्रै खुसी भइन्छ।
म धेरै स्वास्थ्य छु अहिले पछि होइन।
हजुर।
मैले कोसिस गर्दैछु, अहिले
हजुर
अह
कोसिस गरेर त धेरै वर्ष भयो।
हजुर।
अनि छोड्दै टिप्दै छोड्दै टिप्दै गरे भएर अहिले चाहिँ कोसिस धेरै गरिरहेछु।
चम्पाजी,
अहिले चाहिँ नि 14 अनुसार 17 जिल्ला मेरो चाहिँ टिभी टुडेमा पनि है, यो हाइफाई कार्यक्रममा पनि।
चम्पाजी, ओके।
अह
र अनि अब यहाँले यसरी धुम्रपान खाइदिनु भयो भने त अनि यहाँको नाति नातिनीहरूले के सिक्नुहुन्छ?
अनि सुन्ने मान्छेलाई पनि मेरो इष्टमित्र अब चारैतिर फैलिएका छन् होइन, यो हेरेर बसिरहेका छन् भने उनीहरूलाई पनि थाहा हुन्छ।
हजुर।
अस्ति टिभी टुडेमा पनौतीको एकजना अब दाई भनौँ कि भाइ भनौँ, यही धुम्रपानको सम्बन्धी नै आएको थियो कुरा। अनि ल अब भक्तपुरको दिदीले चाहिँ नि यसरी छोडिदिनु भयो हुन्थ्यो, मैले 11 लाख सकेर अहिले म तन्दुरुस्त छु भनेर ल नखाइदिनु होला भनेर मलाई भन्नुभएको थियो क्या टिभी टुडेमा।
हजुर। ओके ओके चम्पाजी, अब आजदेखि चाहिँ हुन्छ नि हामी गुड न्युज सुन्न पाऊँ है आगामी दिनहरूमा।
हजुर हजुर हजुर। अब टिभी अब आज धुम्रपान दिवसको दिनदेखि अब छोडिदिने होला, मलाई सबैजनाले भन्नुभयो है।
सो हजुर।
हो
हजुर।
अब
होइन, यसो हो नि त चम्पाजीलाई त अब यहाँको घरमा फलो गर्ने धेरैजना हुनुहुन्छ होइन,
ओके चम्पा। अह
हजुर,
अब नाति नातिनीहरूले पनि त्यही सिक्न सक्नुहुन्छ नि त, त्यही भएर उनीहरूको भविष्य हेरेर भए पनि यहाँले छोड्नुपर्ने हुनेछ।
भित्र बसेर कहाँ खान पाइन्छ र, बाहिर जान्छौँ हामी त खाने बेलामा।
हो, बाहिर त देख्छन् होला नि त कहिले न कहिले त।
अनि हामीले खाएको बेलामा उहाँ उनीहरूले चिया खाने, चिया दियो भने त गिलास बनायो भन्छन्।
ओके, हस् त चम्पाजी, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला।
ओके सो अब चाहिँ छुट्टिन्छौँ है त, bye bye.
हस्, bye.
Bye bye.
Right, Champaji हुनुहुन्थ्यो होइन। सो यदि यहाँहरूले पनि धुम्रपान गर्नुहुन्छ भने प्लिज नगर्नुहोला। सो अब चाहिँ हामी ब्रेकतर्फ नै लाग्छौँ, सर्ट कमर्सियल ब्रेकतर्फ। We will be right back.
Welcome back after the short commercial break. Renu र साक्षीको साथमा यहाँहरू हेर्दै हुनुहुन्छ high five only on Janata television.
Yes, we come to every day 5 PM onwards र यहाँले हामीलाई हरेक दिन यही टाइममा हेर्न सक्नुहुन्छ लाइभ साक्षी अनि रेणुको साथमा।
ओके, र हामीलाई कल पनि गर्न सक्नुहुनेछ। र आज हामी स्मोकिङको बारेमा कुराकानी गर्दैछौँ। हामीलाई थाहा छँदैछ होइन, धुम्रपान गर्नु राम्रो होइन। अझै टिभीहरूमा त्यो सिनहरू देखाउँदा पनि तल एउटा लाइनमा चाहिँ लेखिरहेको हुन्छ होइन, इन्जरस टु हेल्थ भनेर
तिमीलाई साक्षी, तिमीलाई त्यो आउँछ भन्न त्यो बोल के धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
डाइलग।
सो त्यसको त्यो भोइस नै हुन्छ नि कस्तो डिफ्रेन्ट लाग्छ कि होइन, सायद सबैको युनिक भएको कारण नै सबैले नै बुझोस् अथवा सबैको हुन्छ डिफ्रेन्ट भएर नै सबैले फिल गरोस् भनेर नै बनाएको होला, तर पोजिटिभ वेमा गयो जस्तो छ होइन।
ओके, त्यो लेखेको पनि हुन्छ होइन। ओके, अलिकति थ्रेटनिङ वेमा।
र अब हुन्छ नि स्मोकिङ भन्ने बित्तिकै हो, आफ्नो ठाउँमा ठिकै छ होइन, स्मोकिङ गर्नुहुन्छ, तर अब हामीले इन्भाइरोमेन्ट हुन्छ नि घरमा पनि अब आफूले गएर किन्नु न होइन, आफ्नो बच्चाहरूलाई चाहिँ किन अप्रोच गर्नुहुन्छ किन्नको लागि? जस्तो आफूभन्दा सानो आफ्नो छोराछोरीहरू छ भने गएर चुरोट ल्याइदिए भन्नुभयो भने उनीहरूले पनि त्यहाँबाट सिकिरहेको हुन्छ, गलत इन्फर्मेसन पाइरहेको हुन्छ होइन। तपाईँको एक स्टेपले गर्दाखेरि आफ्नो छोराछोरीहरूमा हार्मफुल हुनसक्छ होइन, त्यही भएर उनीहरूले चाहिँ गलत स्टेप पनि चाल्न सक्छ।
Negative change.
So you have to be careful होइन, तपाईँले के एक्सन गर्दै हुनुहुन्छ भनेर। र अर्को कुरा चाहिँ अब जस्तो हुन्छ नि पब्लिकमा किन चुरोट खानुहुन्छ जब कि थाहा छ कि त्यो राम्रो होइन होइन, यदि खानु छ भने एउटा प्राइभेट ठाउँ नै बनाइदिएको हुन्छ, जस्तो मुभी हल होइन, थिएटरमा गएपछि हामीले देख्छ कि एउटा छुट्टै प्राइभेट रुम हुन्छ स्मोक गर्नुको लागि होइन, रेस्टुरेन्ट्सहरूमा पनि छुट्याइरहेको हुन्छ।
अब नो स्मोकिङ जोन भनेर पनि छुट्याइदिइरहेको हुन्छ होइन, smoking zone, no smoking zone छुट्याइदिइरहेको हुन्छ। यस्तो हुन्छ अब त्यो बच्चाहरूले आफ्नो फ्यामिली मेम्बर्सहरूबाट आफ्नो हुन्छ नि माथिको जेनेरेसनबाट नै कपी गरिरहेको हुन्छ कति कुराहरू होइन।
अह
सो यहाँहरूले जे जस्तो एक्टिभिटीहरू गर्नुहुन्छ बच्चाहरूले नै त्यही नै कुराहरू सिक्छ होइन। सो यहाँहरू अलिकति अलर्ट भएर हुन्छ नि उहाँहरूको अगाडि कहिले पनि धुम्रपान नगर्नु होला। अनि त्यो बच्चाहरूलाई मलाई एउटा यस्तो हुन्छ नि स्मोकिङको लागि अब सिगरेट नै भनौँ न होइन ल्याइदियो भन्ने टाइपले यस्तो कुरा चाहिँ गर्दै नगर्नु होला भन्न चाहन्छु हामी, because अब it's very bad होइन, हार्मफुल फर हेल्थ भन्ने हामी सबैलाई थाहा छ। ए यो त खानु हुनु चिज रहेछ है, अब मेरो ड्याडले अथवा मेरो कसैले खानुहुन्छ भनेर जसरी सोच्नुहुन्छ त्यो नेगेटिभ भन्दा पनि पोजिटिभ भाइब गइरहेको हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ हामीले एकदमै धेरै नै अलि अलर्ट हुनुपर्छ जस्तो लाग्छ।
लाग्छ। र अब अर्को हुन्छ नि अब स्मोक गर्छु भन्दैमा आफ्नो प्राइभेट गाडीबाट पनि अझ विन्डो खोली खोली चाहिँ जुन चुरोट फाल्नुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ पछाडि बाहिरको पर्सनलाई कति इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ हामीले बुझिरहेको हुँदैनौँ कि होइन।
यस।
त्यही भएर एउटा प्राइभेट जोनै छुट्याइदिएको हुन्छ। जसरी अब गाडीबाट लाइक स्मोक गरेर धुवा फाल्नुहुन्छ भनेपछि लाइक 50% जति चाहिँ सेकेन्ड पर्सनलाई इम्प्याक्ट पर्दो रहेछ कि। जस्तो अब सपोज अब एकजनाले स्मोक गर्छ भने अब उसले धुवा फाल्यो भने चाहिँ त्यसले मैले इनहेल गरेँ भने मलाई पनि चाहिँ एकदमै चान्सेस हुँदो रहेछ कि क्यान्सर हुने। सो हामी सबैलाई थाहा छँदैछ, अवेरनेस फैलाउनुपर्छ, त्यो पनि थाहा छँदैछ होइन। सो हामीलाई कल गर्न सक्नुहुनेछ 014107006मा र
अल राइट, आज चाहिँ हामी अब नो स्मोकिङ यानि कि अब धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, यहाँले पनि यसको विषयमा हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ 014107006मा।
ओके, सो 014107006मा कल गर्न सक्नुहुनेछ र आज हामीसँग वर्ल्ड नो टोब्याको डेको बारेमा कुराकानी गर्न सक्नुहुनेछ, कसरी अवेरनेस फैलाउने भनेर। एन्ड अब हुन्छ नि मेलभन्दा फिमेलको रेसियो चाहिँ एकदम धेरै बढिरहेको छ स्मोक गर्नेमा भन्ने नि ट्रेन्ड फेसन भइरहेको छ होइन। एकजना आफ्नो सर्कलमा एउटा साथीले स्मोक गरेछ भने oh I need to smoke भन्ने चाहिँ त्यो हाम्रो दिमागमा आउँदो रहेछ भन्ने मैले थाहा पाएँ होइन।
सो यस।
कतिको हुन्छ नि साइकोलोजी बुझेर पनि होइन,
सो अब झन् जुन अवेरनेस जसरी हामीले फैलाइरहेको हुन्छ होइन, बट then अहिले कस्तो भइरहेको छ, उल्टो भइरहेको छ कि ट्रेन्ड झन् मान्छेहरूले बेसी फलो गरिरहेको छ होइन, पहिलेको कम्पेरिजनमा भन्दा अहिले झन् धेरै नै युथहरूले नै यस हुन्छ नि स्मोकिङलाई एकदमै आफ्नो हुन्छ नि ह्याबिट नै बनाइसक्नु भएको छ होइन।
फलो गरिरहेको छ होइन, बनाइसक्नु भएको छ।
सो कति छन् 5-5 मिनट्सको डिफ्रेन्समा पनि स्मोक गर्ने हामीले कतिपय त्यस्तो साथीहरू हुन्छ नि धेरै मान्छेहरू भेटिरहेको हुन्छौँ होइन। अब डिरेक्टली गएर उहाँहरूलाई स्मोक नगर्नुहोस् भन्दा पनि नेगेटिभ अब यस उनीहरूको पर्सनल लाइफ हो, तर आफैले बुझ्नुपर्ने कुरा हो त्यो स्मोकिङ भनेको कसैको लागि राम्रो हुँदै होइन होइन।
उनीहरूको पर्सनल लाइफ हो होइन,
सो भित्र हाम्रो लङ्समा हरेक कुरामा मुखमा क्यान्सरहरू भइरहेको हुन्छ र स्लो वेमा हामीलाई किल गरिरहेको हुन्छ साइड होइन।
बोन ब्रेन सबैमा हुन्छ।
सो एकदमै यस्तो कुराहरूलाई चाहिँ फलो नगरेकै राम्रो हो। अब सजेसन हामीले दिन्छौँ, त्यो कतिको यहाँले त्यसलाई लिनुहुन्छ, कसरी लिनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। So it's all about you होइन, यहाँले कसरी त्यसलाई लिनुहुन्छ।
ओके, र जुन हुन्छ नि फिमेलमा चाहिँ मोस्टली अब जुन हामीले चाहिँ फिमेलहरूले स्मोक गरेको देख्दाखेरि चाहिँ एकदमै हानिकारक के झन् फिमेललाई, किनभने अब जो जो फिमेलले स्मोक गर्नुहुन्छ होइन, मैले थाहा पाएको अनुसार चाहिँ रिसर्च गरेको अनुसार चाहिँ प्रेग्नेन्सीको बेला चाहिँ एकदमै ह्याम्पर गर्दो रहेछ कि झन् प्रेग्नेन्ट फिमेलले स्मोक गर्नुभयो भने हुन्छ नि मिसक्यारेजदेखि लिएर इन्फान्ट इलनेसदेखि लिएर चाहिँ होइन प्रिमेच्योर बर्थदेखि लिएर सबै कुरा हुन्छ कि।
Yes.
अनि प्रेग्नेन्सीको बेला कि त फिमेलहरूले चाहिँ धेरै स्मोक गर्नुभयो भने त्यो भनेको त हामीलाई एकदमै नराम्रो होइन।
At least.
We should be very careful about it. र अब थाहा हुन्छ नि हामीलाई त के कुरा गलत हो त हामी अफकोर्स जसलाई पनि थाहा हुन्छ नि होइन, एउटा ह्युमन Being एउटा क्रिएचर भएपछि होइन।
Right.
र अब हामीले रिसर्च गऱ्यो भने पनि अफकोर्स अब गुगलमा छ, युट्युबमा हामी सबै कुरा देख्न सक्छौँ कि अब मैले पनि त्यो इन्फर्मेसन त पाएको हो नि होइन, र थाहा हुन्छ नि अब प्रेग्नेन्सीको बेला चाहिँ।
सो कतिपय कुराहरू हुन्छ नि एक्सपिरियन्सले पाइन्छ भने कतिपय कुराहरू नलेजले हुन्छ नि, पढेर पाइन्छ भनेर भनिन्छ नि होइन। सो कि पढेर पाइन्छ कि पढेर पाइन्छ भनी त्यो उखान पनि छ, यहाँहरूले थाहा पाउनु भएको छ होला होइन। सो यहाँले चाहिँ अब स्मोकिङ नराम्रो छ भने थाहा हुँदा हुँदै पनि स्मोक गर्नुहुन्छ भने that's up to you होइन। सो तै पनि एकचोटि सोच्नुहोस् आफ्नो फ्यामिली फ्रेन्ड्ससँगको एउटा राम्रो रिलेसनसिपलाई मेन्टेन गर्नको लागि होइन, फरेभरसम्म।
ओके, सो फिमेललाई चाहिँ मोस्टली because फिमेल चाहिँ I suggest है त्यस्तो नगर्नु होला, किनभने अब एउटा जबसम्म एउटा हुन्छ नि दुईजनाको रिलेसनमा अब एउटा चाइल्ड जन्मिँदैन त्यो रिलेसन लाइक लङ लास्टिङ हुँदैन भनेर हामीले सोसाइटीमा देखेको छौँ होइन।
Mostly. Exactly.
सो त्यो गर्दाखेरि चाहिँ आफ्नो अब प्रेग्नेन्सीको बेला चाहिँ एकदमै ह्याम्पर पर्दो रहेछ भन्ने थाहा पाउँदा पाउँदा पनि त्यो स्टेप अझ लिन चाहनुहुन्छ भने it's up to you होइन।
That's yes.
हामीले जति भनेर पनि हुँदै हुँदैन, लेक्चर दिएर हुँदै हुँदैन होइन।
So at least आफ्नो बारेमा नभए पनि आफ्नो बच्चाको बारेमा पनि सोच्नु होला होइन। त्यो बच्चाको किन गल्ती हुन्छ र होइन साक्षी? सो यस,
त्यो हुन्छ नि डिजिज सर्न पनि सक्छ पनि भनेर चाहिँ लेखाएको थियो क्या। So it's all about you है, how you take it.
so एकदमै दुःख लाग्छ होइन। अब कतिपयले चाहिँ जानेर पनि बुझ पचाइराख्नु भएको हुन्छ नि त। सो सिरियसली लिनुहुन्न, उहाँले एकदमै नर्मल लिनुहुन्छ, त्यो जुन उहाँको ह्याबिट हुन्छ त्यो लतलाई चाहिँ छोड्न सक्नु भएको हुँदैन होइन। सो त्यो चाहिँ अब कसरी यहाँले आफूले आफूलाई कन्ट्रोल गर्नुहुन्छ तपाईँहरूमै डिपेन्ड हुन्छ। सो आज चाहिँ नो स्मोकिङ डे भएको कारणले गर्दाखेरि मात्र हामीले भनेको होइनौँ, because यो भनेको चाहिँ जहिलेलाई पनि तपाईँको लाइफमा लागु हुन्छ होइन। So every day is very precious. बाँच्न सिक्नुहोस् र बाँच्नुको लागि चाहिँ यहाँले कतिपय त्यस्तो नराम्रो कुराहरूलाई हटाउनै पर्ने हुन्छ लाइफबाट। एन्ड यस साक्षी, किन टोलाएको?
होइन, म तिमीले बोलेको सुनिरहेको छु होइन, त्यही भएर मात्रै टोलाएको होइन, I just I'm like recalling my थिङ्सहरू।
ओके, okay. so हामी चाहिँ
अब हो, अब सबै कुरा नराम्रो हो, थाहा हुँदा पनि हामीले हात हालिरहेको नै हुन्छ होइन। अनि सबैभन्दा मन नपर्ने चाहिँ अब जो हो नि लाइक जसले स्मोक गरिरहेको छ नि, तर भिक्टिमाइज चाहिँ हामी सेकेन्ड पर्सन भइरहेको हुन्छ कि, किन उनीहरूले फालेको त्यो स्मोक चाहिँ हामी इनहेल गरेर हुन्छ नि त एयरमा होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी नै भिक्टिमाइज हुन्छौँ र हामीले नै एकदमै लाइक हुन्छ नि ठुलो ऊहरू सजायहरू लिएको जस्तै हुन्छ होइन।
सो अहिले त
सो यदि स्मोक गर्नु छ भने प्राइभेट जोनमा गएर गर्नु होइन, न कि सबैलाई चाहिँ त्यो धुवा फैलाएर चाहिँ अरूलाई चाहिँ भिक्टिमाइज नबनाउनु होला। प्राइभेट जोन आजकल जहाँ पनि हुन्छ, कि रेस्टुरेन्टमा पनि हुन्छ होइन, फिल्म हलमा पनि हुन्छ होइन, तर पब्लिक प्लेसेसहरूमा चाहिँ प्लिज नगरिदिनु होला, किनभने आफूलाई मनपर्छ भन्दैमा अरूलाई मनपर्छ भन्ने त हुँदैन होइन। सो अब ड्रिङ्क गर्दाखेरि आफै ड्रिङ्क गर्दाखेरि चाहिँ अर्को पर्सनलाई त अफकोर्स जाँदै जाँदैन होइन।
यस,
सो स्मोक गर्दाखेरि चाहिँ मैले स्मोक गरेछु भने त्यो रेणुलाई चाहिँ इम्प्याक्ट पर्न जान्छ होइन। So you have to think about others too होइन यो कन्डिसनमा।
So राइट, यस। अब अहिले त गभर्मेन्टले पनि अब धेरै ठाउँमा त्यस्तो साइन बोर्डहरू लगाइदिइरहेको छ होइन। सो इभन टेलिभिजनहरूबाट पनि कतिपय सुनिराख्नु भएको हुन्छ स्वास्थ्यको लागि हानिकारक छ भनेर मेसेज दिने टाइपको हरेक त्यस्तो एउटा सर्ट स्टोरी टाइपको पनि क्रिएट गरिरहेको हुन्छ, जसले गर्दा यहाँले त्यहाँबाट पनि इन्फर्मेसनहरू पाउनु भएको हुन्छ भने अब सन्चो नै नभएपछि हस्पिटल जाँदाखेरि पनि त्यो आफ्नो जुन रिपोर्ट आउँछ त्यसमा पनि यस्तो स्मोकिङ चाहिँ नगर्नु होला है, तपाईँलाई यो हदसम्म यस्तो भइसकेको छ भन्दाखेरि पनि हामीले त्यहाँबाट पनि धेरै क्लुजहरू पाउन सक्छौँ, smoking is very dangerous for us भनेर। सो स्मोक नगर्नुहोला। वेल, अब चाहिँ हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ।
सो रेणु, आज हामीले एकदमै हुन्छ नि स्मोकको एकदम अपोजमा गयौँ होइन।
सो
सिगरेट बनाउने फ्याक्ट्रीहरू त हामीसँग रिसाइराख्नु भएको होला पक्कै पनि,
फ्याक्ट्री मात्र होइन साक्षी, जति जति जतिले स्मोक गर्नुहुन्छ होइन, सो उहाँहरू सबैजना
डिलर्सहरू पनि होइन, यिनीहरूले त हामीलाई भड्काइरहेछ भनेर होइन। तर त्यो होइन, हामीले चाहिँ एउटा अवेरनेस क्रिएट मात्र गर्न खोजेको, एउटा एजुकेसन दिन मात्र खोजेको होइन।
यस,
जति नलेज छ त्यति नलेज सेयर गऱ्यो भने त्यो त झनै राम्रो हुन्छ होइन। अलराइट, छ हामी प्रोग्रामको एकदम अन्त्यतिर आइसकेका छौँ र आज हामीले चाहिँ अब भनौँ न वर्ल्ड नो टोब्याको डेको बारेमा पनि कुराकानी गऱ्यौँ र आज चाहिँ खास हुन्छ नि यो हामीले पहिल्यै इस्यु निकाल्न खोजेको, तर आज चाहिँ राइट डे हो भनेर चाहिँ हामीले यो इस्यु निकालेको हो।
मी रेणु
ओके, र म साक्षी।
तिमीले अरू कसैलाई भनेको छैन नि हामी भेट्छौँ भनेर?
लगायत हाम्रो सम्पूर्ण हाई फाइभ टिमलाई पनि बिदा दिनुहोस्।
त्यस्तो कुरा पनि भनिदिन्थ्यो तपाईँ।
Till then keep watching Janata Television.
त्यही त, यो अरू कसैलाई थाहा भयो भने मलाई एकदमै bad हुन्छ नि।
Stay happy and healthy. Bye bye.
भन्दिनँ बाबा।